स्वीकृतिका क्रममा कमिसन मागेको आरोपको प्रतिवादमा हाइड्रोपावर कम्पनीहरू नै उत्रिएका छन्। धितोपत्र बोर्डबाट केही दिनअघि आइपिओ निष्कासनको स्वीकृति पाएको विकास हाइड्रोपावर कम्पनी लिमिटेड र प्योर इनर्जीले छुट्टा छुट्टै विज्ञप्ति प्रकाशित गरी केही ऊर्जा उत्पादकहरूको सुनियोजित खेल पर्दाफास गर्दै उनीहरूले भने जस्तो आइपिओ स्वीकृति प्रक्रियाका क्रममा कसैलाई अनुचित लाभ हुने गरी काम गर्नु नपरेको स्पष्ट पारेका हुन्। हाल विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा हालै नेपाल धितोपत्र बोर्डबाट सार्वजनिक निष्कासनका लागि अनुमति प्राप्त कम्पनीहरूले कमिसन बुझाएर मात्र अनुमति पाएको भन्ने भ्रामक समाचारप्रति यस कम्पनीको ध्यानाकर्षण भएको छ। विकास हाइड्रो पावरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस प्रक्रियामा हामीले कुनै पनि व्यक्तिलाई अनुचित लाभ हुने कार्य नगरी नियमानुसार स्वीकृति प्राप्त गरेको बेहोरा जानकारी गराउँदछौँ। त्यस लगत्तै प्योर इनर्जीले समेत ऊर्जा उत्पादकहरूले सञ्चार माध्यम प्रयोग गरी सुनियोजित ढङ्गले कम्पनीको नाम बदनाम गराएको भन्दै आपत्ति जनाएको छ। एक विज्ञप्ति प्रकाशित गरी कम्पनीको नाम नियोजित रूपमा विवादमा तानिएको देखिनु, सेयर सूचीकरणको संवेदनशील समयमा कम्पनीको प्रतिष्ठा र लगानीकर्ताको विश्वासमा आघात पुर्याउने उद्देश्य राखिएको भन्दै समाचार प्रकाशन गर्न लगाउने र प्रकाशित गर्नेहरू विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी समेत सो कम्पनीले दिएको छ। बिना आधार आफूहरूको विषयमा समाचार प्रकाशित भएको भन्दै कम्पनीले प्रेस काउन्सिल नेपाललाई समेत जानकारी गराइसकेको स्पष्ट पारेको छ। यदि समयमै आवश्यक सुधार र स्पष्टीकरण नआएमा कानुनी प्रक्रिया अघि बढाइने जानकारी गराइन्छ, प्योर इनर्जीले जारी गरेको विज्ञप्तिमा भनिएको छ।